सधैँ झैँ रोन्डा बार्नले लेखेको बुक the म्याजिकबाट केही कुरा सेयर गर्ने क्रममा आज हामी च्याप्टर नम्बर 21 मा पुगेका छौँ। यसको शीर्षक छ म्याग्निफिसेन्ट आउटकम्स, शानदार परिणाम भनेर। यो च्याप्टरको स्टार्टिङमा लेखिकाले लेखेकी छन्, You say grace before the meals, all right, but I say grace before the concert and the opera, and grace before the play and pantomime, and grace before I open a book, and grace before sketching, painting, swimming, fencing, boxing, walking, playing, dancing, and grace before I dip the pen in the ink भनेर जीके के हो चेस्टरटन भन्ने राइटरको भनाइ उहाँले लेखेर यो च्याप्टरको स्टार्टिङ गरेकी छन् कि तिमी अब खानुभन्दा अगाडि तिमी थ्याङ्कफुल हुन्छौ होइन, ठिक छ, तर म चाहिँ जे काम गर्दाखेरि पनि थ्याङ्कफुल हुन्छौँ। लेख्दा, पढ्दा, बोल्दा, ड्रइङ गर्दा, स्विमिङ गर्दा, जतिखेर पनि त्यो गर्नुभन्दा अगाडि नै म त्यसको सफलताको लागि धन्यवाद दिएर अनि त्यो काम स्टार्ट गर्छु भनेर यो राइटरले भनेका छन्। हामी आफूले गरेको सबै कुराबाट राम्रो प्रतिफल चाहन्छौँ। आफ्नो कुनै काम गर्नु अगावै त्यसका लागि ग्रेटिट्युडको जादुई शक्तिको प्रयोग गर्यौँ भने त्यो ग्रेटिट्युडको जादुई शक्तिले हामीले खोजेको परिणामको ग्यारेन्टी दिन्छ। तपाईँहरू कहिलेकाहीँ सोच्नुहुन्छ होला, आशा गरौँ यो राम्रो होस्, अथवा म आशा राख्दछु कि यो राम्रो हुनेछ, मलाई यसका लागि गुड लक चाहिएको छ। यी सबै सोचहरू राम्रो प्रतिफलका लागि आश गरेर भनिएका अथवा सोचिएका शब्दहरू हुन्। तर जीवनमा बाई चान्स अथवा भाग्यको भरोसामा केही कुरा पाइँदैन। ब्रह्माण्डको नियमले गणितीय हिसाबबाट सबभन्दा राम्रो प्रतिफल दिन्छ। एउटा पाइलटले उसले प्लेन उडाइरहँदा फिजिक्सको नियमले काम गर्ला कि नगर्ला भन्ने कुरामा ऊ पूर्ण रूपमा विश्वस्त हुन्छ कि फिजिक्सले यसमा कन्फर्म मतलब ग्यारेन्टीका साथ काम गर्छ भन्ने ढुक्क भएर उसले प्लेन उडाइरहेको हुन्छ। उसलाई थाहा छ फिजिक्सको कानुन कहिले फेल हुँदैन भनेर। तपाईँ आफू हिँड्दाखेरि ग्रेभिटीले काम गर्ला कि नगर्ला भनेर सोच्नुहुन्न, बल्कि तपाईँलाई पनि ढुक्कैसित थाहा हुन्छ गुरुत्वाकर्षणको नियमले निश्चित रूपमा आफ्नो काम गर्नेछ। यदि तपाईँ आफूले गरेका प्रत्येक कामको शानदार परिणाम चाहनुहुन्छ भने तपाईँले त्यो नियम प्रयोग गर्नुपर्ने हुन्छ जसद्वारा आकर्षणको नियमलाई हेर्ने गरिन्छ। यसको मतलब तपाईँले आफ्नो सोच र भावनालाई आफूले चाहेको परिणाममा केन्द्रित गर्नुपर्ने हुन्छ, जुन तपाईँ ग्रेटिट्युडद्वारा सजिलै गर्न सक्नुहुन्छ। हामी जे कुराको शानदार परिणाम चाहन्छौँ त्यो काम भएसरी सम्झेर ऊप्रति कृतज्ञ हुनुपर्दछ। यो चाहे तपाईँको नोकरीमा दिइने अन्तर्वार्ता होस्, अफिसको मिटिङको सफलता होस्, साथीभाइसँगको भेटघाट, आफन्तजनसँगको भेटघाट, कतै सपिङ गर्न जानु पर्दाखेरिको अप्ठ्याराहरू हुन्, ती सब कुरालाई जे पनि हुन सक्दछ अरे क्या। अनि यी सब कुराको राम्रो परिणाम यदि तपाईँले खोज्नु भएको छ भनेपछि यसका लागि त्यो काम हुनु अगावै त्यो काम सफल भइसकेको भन्ने सम्झेर एकदम फिलका साथ ग्रेटफुल हौँ रे के, thank you भनौँ रे। यसरी thank you भन्ने गरियो भने अवश्य पनि त्यो काम को परिणाम भव्य हुनेछ अरे के, एकदम शानदार रिजल्ट आउनेछ अरे। जे कुरा राम्रो होस् चाहनुहुन्छ र यदि तपाईँलाई विश्वास लाग्दछ भने त्यो कुरा राम्ररी सफल भएको भिजुअलाइज गर्दै हातका औँला यसरी, म्याजिकल एउटा पहिला च्याप्टर थियो नि हाम्रो म्याजिकल डस्ट भनेर, हातका औँला यसरी हावामा हल्लाएर जादुई धुलो छर्केर ग्रेटिट्युड अभिव्यक्त गरौँ रे। अब हामीले केही काम गर्नु छ, सपोज दिउँसो केही काम गर्नु छ, कहीँ जानु छ, आज हामीले त्यो काम पहिले नै भइसक्यो भनेर यसरी जादुई धुलो छरौँ रे, thank you भनौँ रे एकदम फिलका साथ। अनि शानदार परिणामका लागि कृतज्ञताको जादुई शक्तिको अभ्यास गर्ने अर्को एउटा समय हुन्छ जब तपाईँसँग केही अप्रत्याशित घटना घट्न पुग्दछ। एउटा त हाम्रो पहिलादेखि प्री प्लान कामको लागि हामीले पहिला नै भन्यौँ thank you. अब कुन चाहिँ अनएक्सपेक्टेडली, अब अफिस गयौँ, अफिसमा जाने बित्तिकै अर्को साथीले भन्यो तिमीलाई त हाकिमले अघिदेखि खोजिरहेका छन् भन्यो भने अब त्यो हाकिमलाई भेट्नुभन्दा अगाडि अनेक कुरा मनमा खेल्छ। प्राइभेट जब हो भने त अझ धेरै के हो, कस्तो हो, कस्तो रेस्पोन्स हुने हो, के बिगारेछु, के गल्ती गरेँ कि भन्ने हाम्रो माइन्डले प्रायः जसो नेगेटिभ कुरा छिटो सोध्छ होइन। अनि त्यसरी डराएर त्यहाँ जानुभन्दा अगाडि हामीले यो म्याजिक गरेर जाऊँ, ग्रेटिट्युडको म्याजिक प्रयोग गरेर गयो भने त्यहाँ हामीले निराश हुनु पर्दैन अरे कि हाकिमसँग अथवा कोही पनि। अब कसैलाई हामीले भेट्ने टाइम दिएका छौँ, त्यो मान्छे ठ्याक्क टाइममा आइपुगेन भनेपछि मनमा अनेक तर्क वितर्क खेल्न थाल्छन्, मोस्टली नराम्रै तर्क खेल्छन् कि के भयो, केही नराम्रो पक्कै भयो र त्यो आएन भन्ने खालको सोचिन्छ। त्यसका लागि पनि त्यो म्याजिकल डस्ट छरेर त्यसको सकारात्मक परिणाम बनाउन सक्नुहुन्छ अरे के। किनभने आकर्षणको सिद्धान्तले भनेकै छ, राम्रोले राम्रोलाई र नराम्रोले नराम्रोलाई नै आकर्षित गर्दछ। सो त्यति बेला नआत्तिकन जादुई धुलो छर्किनुहोस्। यसरी सधैँ कृतज्ञताको अभ्यास गरियो भने हाम्रो माइन्डसेट पोजिटिभ हुन थाल्दछ। फलस्वरूप फेरि कहिले आफ्नो विपरीत परिस्थिति आयो भने हामी नकारात्मक परिणामबारे सोच्ने छैनौँ, किनकि हामी ग्रेटिट्युडको प्रयोगले उक्त कुरालाई आफ्नो अनुकूल पनि बनाउन सक्नेछौँ भन्नेमा हामी विश्वस्त हुन्छौँ। जब तपाईँ बेहतरिन परिणामका लागि कृतज्ञ भइरहनु भएको हुन्छ, त्यसबेला तपाईँ ब्रह्माण्डको नियमको पालना गर्दै हुनुहुन्छ र आशा र सहयोगलाई आस्था व निश्चिततामा बदलिरहनु भएको हुन्छ। जति धेरै कृतज्ञ हुन सिक्नुहुन्छ, त्यति नै राम्रो परिणाम आकर्षित गर्नुहुनेछ। अब यसको प्र्याक्टिसको लागि भनेका छन् उनले कि तीनवटा अलग अलग परिस्थिति छान्नुहोस् जसमा तपाईँलाई राम्रो परिणाम चाहिएको छ, हैन? अनि नोकरीको लागि अन्तर्वार्ता, लोनको लागि आवेदन अथवा डक्टरसँगको अपोइन्टमेन्ट, यस्ता जे पनि हुन सक्छन्। अब तपाईँको आवश्यकता के छ सबभन्दा मुख्य, त्यो आवश्यकता छानेर त्यसलाई पहिले नै प्रत्येकलाई एक एक गरेर लेख्नुहोस् र लेख्दाखेरि यो भइसकेको यसरी लेख्नुहोस् कि त्यो परिणाम आइसकेको छ, जुन शानदार रूपमा त्यसको परिणाम आएको छ भन्ने लेखौँ कि एक्जाम्पलमा दिएकी छन् उनले। धन्यवाद मेरो यो फलानु कामको लागि, फलानु कामको शानदार परिणामको लागि, अथवा धन्यवाद मेरो यो नयाँ जब थिएन, राम्रो जब दिलाइदिएकोमा धन्यवाद, अथवा मेरो शानदार यस्तो यो फलानासँगको मिटिङ यसरी सक्सेस भयो, यति राम्रो सक्सेसफुल मिटिङको लागि धन्यवाद भनेर पहिला नै thank you भनौँ र एकदम फिलका साथ भनौँ। यदि तपाईँले कोही अब यो चाहिँ एउटा त्यसरी प्रयोग गर्न सकियो। अर्को चाहिँ फेरि यो जादुई अभ्यासको अर्को खुड्किलोका लागि तीनवटा यस्ता कुरा छान्नुहोस् जुन अप्रत्याशित घट्नेवाला छन्। यदि तपाईँले सपोज कोही अब ठुलो ठुलो क्लाइन्टको फोन आयो, हैन, कुनै पनि ठुलो अर्डरवाला फोन आउनेवाला छ अथवा कसैको मेल आउनेवाला छ कुनै एकदम जरुरी, त्यस्तोको लागि पनि पहिलादेखि नै प्रिपेयर भएर फोन उठाउन जानुभन्दा अगाडि तीनवटा विशेष कल पनि हुन सक्छन्, तीनवटा तपाईँका विशेष यस्ता इमेल हुन सक्छन् अथवा कुनै लेटर हुन सक्छन्। त्यो खोल्नुभन्दा अगाडि नै त्यसको लागि आफ्नो मेजिकल पावर युज गरौँ रे के, ग्रेटिट्युडको मेजिकल पावर युज गरेर अनि मात्रै कल उठाउँ, कल गरौँ त्यसलाई, अनि तपाईँको त्यो काम अवश्य पनि सफल हुनेछ भनेका छन् यिनले, भनेकी छन्, हैन। प्रत्येक फोन कलको लागि पहिला नै थ्याङ्कफुल हुनुहोस्। आफ्ना कुनै विशेष इमेल खोल्नु छ भने त्यो खोल्नुभन्दा अगाडि, यसरी भविष्य खोल्नुभन्दा अगाडि त्यसका लागि पनि थ्याङ्कफुल भएर अनि खोल्नुहोस् रे। यसरी भविष्यमा जब कहिले अनएक्सपेक्टेड सिचुएसन आउँछ, त्यसका लागि भाग्यमा भर पर्नुको साटो तपाईँ केही ग्रेटिट्युडको मेजिकल पावर युज गर्नुहुनेछ, जसले निश्चित रूपमा राम्रो परिणाम दिनेछ भनेर यो च्याप्टर यहाँ सिद्ध्याएकी छन्। अब प्र्याक्टिस गर्नुको लागि कपी पेन लिएर बस्नु भएको छ भने टिपौँ फ्रेन्ड्स। फर्स्ट नम्बरमा सधैँ हामी आफ्नो ब्लेसिङ्स काउन्ट गर्छौँ, 10वटा ती कुराहरूप्रति कृतज्ञ हौँ र किन कृतज्ञ छौँ त्यो लेख्ने, लाउडली पढेर 3 चोटि thank you, thank you, thank you भन्ने। अनि नम्बर 2 चाहिँ दिनको सुरुमा 3वटा आफ्ना प्रमुख कुराहरू जसको राम्रो परिणाम चाहनुहुन्छ त्यो छान्नुहोस् रे। के कुरा यस्तो छ तपाईँको जीवनमा जुन राम्रो भइदिए हुन्थ्यो भन्ने लागेको छ, त्यो कुरा छानौँ र त्यसलाई लेखौँ। अनि प्रत्येकलाई सुरुमै फिलका साथ thank you यति राम्रो परिणामका लागि भनेर लेखौँ रे। अब नसोचिएका तर आइपुगेका 3वटा अवस्थाबारे सम्झिनुहोस्। प्रत्येकलाई सम्झिँदा आँखा बन्द गरेर मनमा नै फिलका साथ thank you भनौँ। र नम्बर 5 मा चाहिँ सधैँ चाहिँ स्टोनको प्रयोग, जो हाम्रो सिरानीमा सधैँ हुन्छ, त्यो सानो ढुङ्गालाई हातमा लिने, दिनभरि भएका राम्रा कुराहरूप्रति कृतज्ञता फिल गर्दै जाँदाखेरि सबभन्दा स्पेसल कुन कुरा भयो त आज, त्यसका लागि हृदयदेखि thank you भनेर अनि सुत्ने। यही हो फ्रेन्ड्स, केही नबुझिएको छ भने सोधौँ, केही भन्नु छ भने पनि सेयर गरौँ।
के पनि छैन भने चाहिँ बाई बाई भनौँ, भोलि फेरि भेटौँ यही टाइममा। आइदिनु भएकोमा हजुरहरूलाई धेरै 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 हृदयदेखि धन्यवाद छ मित्रगण। Good night.